नमस्कार, मेरो नाम नरेन्द्र दर्जी परियार। यो आज यो भिजल मार्फत म देश विदेश स्वदेशी दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुभएका दलित समुदायका दाजुभाइ दिदीबहिनी, स्वदेशमा रहनुभएका दलित समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई म यो पछिल्लो समयमा अत्यन्तै भाइरल बनेको काठमाडौँ बबरमहल 11 सरस्वती प्रधान र रूपा सुनार बिचको कुरालाई म यहाँहरूको बिचमा केही आफूले त्यो भिडियो हेरिसकेपछि रूपा सुनार र सरस्वती प्रधान बिचको टेलिफोन संवादको भिडियो हेरिसकेपछि र त्यो सुनिसकेपछि केही टिका टिप्पणी नगरौँ त भन्ने लाग्थ्यो। तथापि म पनि एउटा दलित अगुवा कार्यकर्ता भएको नाताले लामो दलित सङ्घर्षसँग गाँसिएर यहाँसम्म आइपुग्दाखेरिको अनुभवले बोल्नुपर्छ है नरेन्द्र भनेको हुनाले मैले त्यो थोरै टिका टिप्पणी त्यो भिडियोमालाई आफूले केलाएर हेर्दाखेरि केही अनुभव सङ्घालेको हुनाले त्यसलाई सोसँग सम्बन्धित रहेर मैले आफ्नो संक्षिप्त कुराहरू गर्न गइरहेको छु। यति कुरा गर्दै गर्दा म नरेन्द्र दर्जी कुनै यो भिडियो राखेर फेसबुक इन्टरनेटमा राखेर टिकटकमा राखेर म भाइरल हुन खोजेको पनि होइन। मलाई त्यस्तो नेभर माइन्ड, मलाई त्यस्तो छैन पनि। म आफू ठिक छु, आफूलाई ठिक छु भन्न ठान्दछु। त्यस कारणले म टिका टिप्पणीको सन्दर्भमा यो यसो टेलिफोन संवादको कुरालाई हेर्दाखेरि सरस्वती प्रधानले आमा हुनुहुन्छ, आमाको कारणले दिन नमिल्ने भन्ने खालको शब्द र फेरि रूपा बहिनी अर्थात् रूपा सुनार बहिनीको जुन भनाइ, ए हो र त्यसो भए हाँस्दै होइन, हो र त्यसो भए के म कामी भएको नाताले मलाई कोठा नपाएको हो भन्ने शब्द प्रयोग गरेको र फेरि कता न कता सरस्वती प्रधानले पनि हो भन्ने शब्द प्रयोग गरेको हुनाले यदा कदा के बुझिन्छ त भन्दाखेरि सरस्वती प्रधानले पनि हो भन्नु शब्द र फेरि यता रूपा सुनुवार बहिनीले पनि आफूलाई नै होइन, अरूले म म भन्ने सम्बन्धमा आफैले म म भनेर होइन के म यो फलाना अथवा कामी नै भन्ने शब्द प्रयोग गरिएको जुन दुईटा उसलाई थोरै केलाउँदाखेरि के बुझिन्छ त भन्दाखेरि म नरेन्द्र दर्जी सत्यको बाटोमा हिँड्छु। मलाई मान्छेले के भन्छन् के भन्छन् भन्नेतिर म पछाडि छैन। म सत्यको कुरालाई सत्य कुरा मात्र गर्न चाहन्छु। कतै रूपा बहिनीले पनि अलिकसना आफूलाई नै बढी ओभरट्याग हो कि भन्ने जस्तो पनि बुझिन्छ। र फेरि रूपा बहिनीलाई म सलाम गर्न चाहन्छु, सल्युट ठोक्न चाहन्छु कि रूपा बहिनी मात्र एउटा नेपालमा यस्तो जन्मिन् कि आफ्नो आवाजलाई बुलन्द गर्ने शक्ति रूपा बहिनीमा छ। तर रूपा बहिनीलाई मैले यो मात्र के भन्न खोजेँ भने, रूपा बहिनी तिमीले गलत गरी भन्न खोजे होइन, तर कहीँ न कहीँ चाहिँ टुक्छ है भन्न चाहिँ म खोजिरहेको हो। कहीँ न कहीँ टुक्छ। हामीले अर्कालाई लाञ्छना लाउँदाखेरि अथवा कतालाई अर्कालाई आरोप गर्दाखेरि कतै हामी पनि आरोपित छौँ कि भन्ने कुरालाई अलिक बुझ्नुपर्छ भन्ने चाहिँ म रूपा बहिनीलाई अनुरोध गर्न चाहन्छु। र त्यहाँनिर एउटा भिजन त्यो टेलिफोन संवादमा भएछ नि त, कोठा चाहिँ हुने होइन नानी, तर आउँदै गर्नु है। फेरि रूपा बहिनीले हुन्छ दिदी भनेको अवस्था छ होइन, हुन्छ भन्ने अवस्था। त्यहाँनिर अझ एउटा भावना हिसाबमा पनि एउटा चाहिँ सासूकै कारणले नदिएको जस्तो अथवा आमाको कारणले, सासू होला या आमा होला, आमा मुवा भन्नुभएको छ, आमाकै कारणले नदिया हो भनेर फेरि त्यो जातीयताको कुरामा लान मिल्छ कि मिल्दैन भन्ने कुरा हामीले पनि अलिक बुझ्नुपर्छ। म एउटा दलित अगुवा कार्यकर्ता भएको कारणले यसलाई निष्पक्षता हेरौँ होइन।
कसैलाई आरोप र प्रत्यारोप गर्दाखेरि हामी आफूले पनि अलिकति बुझ्नुपर्छ कि जस्तो मलाई लाग्छ। म रूपा बहिनीलाई यति कुरा सुझाव दिन चाहन्छु। र फेरि सरस्वती प्रधानको जुन भनाइ छ कि म कामी भएकै कारणले कोठा नपाइए हो त भन्दाखेरि औ भन्नुभएको छ, हो भन्नुभएको छ। यो त फेरि सरासर गल्ती हो त, होइन? त्यही काठमाडौँमा तमाम दलित समुदायका विद्यार्थी भाइ बहिनीहरू छन्, विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, होइन? त्यही काठमाडौँमा ठुला ठुला नेताहरू छन्, होइन? तिनी पनि त भाडैमा बसेका छन् होला नि, म नाम लिन चाहन्न, होइन? त्यस कारणले कसैलाई नपाइएको भन्ने कुरा पनि आज अलिकति त्यो रूपा सुनार बहिनीले यो कुरालाई पनि अलिकति मनन गर्नुपर्छ, होइन? भोलि यही कुराले फेरि एउटा चाहिँ परिस्थिति उत्पादन गर्नुभन्दा पनि हामी यसलाई चाहिँ के बुझिदिनुपर्छ भने एउटा सहज पाटोतिर लगेर यसलाई के हो सत्य के हो भन्ने कुरालाई हामीले हेर्नुपर्छ। रूपा बहिनी, मेरो मन रोएर आउँछ। म एउटा दलित कार्यकर्ता पनि हो। विगत लामो समयदेखि म दलित सङ्घर्षसँग आबद्ध रहिआएको छु। म यति मात्र होइन, रूपन्देही जिल्लाको 19 जनगण आन्दोलनमा आन्दोलन सङ्घर्ष समितिको संयोजक पनि हो म रूपन्देही जिल्लाको। अहिले पनि बुटवल नगरपालिकाको सङ्घर्ष समितिको थिएँ। तर यहाँ त हामी बिचमा पनि त विभेद छ नि त। आज सरस्वती प्रधानले कोठा भाडा नदिएर विभेद गरेको भन्ने कुरा होइन, हामी हामी बिचमा पनि छ, होइन? एउटा विश्वकर्माले परियार जातिलाई अगाडि बढ्न नदिएको अवस्था छ, होइन? सार्कीलाई नदिएको अवस्था छ नि त। हामी बिचमा पनि विभेद छ। यो विभेदलाई पहिला सुरुमा अन्त्य गर्नु पर्यो। म थोरै जोड्न खोजे मात्र हो। म यो रूपा बहिनीसँग सम्बन्धित रहेको कुरालाई लिएर म आफूलाई लाइफ गर्न खोजे पनि होइन, तर मैले के मात्र भन्न चाहन्छु भने विभेद हामीमा छ, हामी बिचमा छ। आज बुटोलमा बस्ने विश्वकर्मा समुदाय र बुटोलमा बस्ने परियार समुदाय बिचको पनि त एकता छैन नि त। पहिला हामीमा एकता हुनु पर्यो। हामी नेपालमा 60 लाख दलितहरू छ भन्छौँ, तर बढिया छ। यो त पुरानो तथ्याङ्क हो, अहिले त धेरै भइसक्यो, होइन? अब हामी दलित होइन, हामी दलित समुदाय हो। हामी जात जाति होइन, समुदाय हो। अरूले गुरुङ समुदाय भन्न पाउने, बाहुन समुदाय भन्ने, छेत्री समुदाय भन्न पाउने, के हामी दलितले दलित समुदाय भन्न नपाउने? हामी जाति होइन। यही नै हाम्रो सबभन्दा कमजोर हो। त्यस कारणले अब हामी 77वटा जिल्लामा रहेका दलितहरू एकता हुनुपर्छ। हामी एउटा समुदायहरू एकजुट हुनुपर्छ। कामीले कामी नभनेर, दमाईले दमाई नभनेर, सार्कीले सार्की नभनेर, पोरेले पोरे नभनेर, होइन, सबैले एकता भयो भने मात्र हाम्रा आवाजहरू बुलन्द गर्न सक्छ। अन्यथा हामी एउटा चाहिँ जात जातिका कुराहरू उठायौँ भने यसले एउटा चाहिँ के छ भने यसले तपाईँ हामीलाई विभाजन गर्छ। विभाजन होइन, हामी एकता हुनुपर्छ। म रूपा बहिनीलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँले आँट गर्नुभएको कुरामा नरेन्द्र दर्जी सधैँभरि साथ छ, तर गलत कुरामा छैन। यस कुरालाई अलि बुझेर तपाईँ शिक्षित हुनुहुन्छ बहिनी, होइन? हामीले थुप्रै गऱ्यौँ। ती आन्दोलनका पिँढीहरूलाई कुरा गर्ने हो भने हामीले चाहिँ थुप्रै आन्दोलन गरेका छौँ। कति हाम्रा चेलीबेटीहरू मरेका छन्, कति सहायता प्राप्त गरेका छन्, होइन? यो त कोठा भाडाका कुरा गरे। हामीले जाजरकोटका काण्डहरू हामीले हेर्न सक्छौँ। अन्य त्यस्ता थुप्रै काण्डहरू छन्, कहाली लाग्दा काण्डहरू छन्। तर यो जुन पछिल्लो समयको जुन भाइरल भएको छ, यसलाई म विशेष गरेर काठमाडौँमा बसोबास गर्ने हुने दलित नेताजीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले एउटा संविधानमा त बनाउनु भयो, संविधानमा बनाउनु भयो जातीय छुवाछुतलाई प्रथालाई गर्नेलाई सजाय, यो सजायले पुग्दैन। अब हामी साँच्चै नै यस्तै गरिन्छ। आज त रूपाको विषय भयो, भोलि अर्कोलाई गरिन्छ भने अब हामी, म पनि युवा हो, हामी 77वटा जिल्लाका युवाहरूलाई म अपिल गर्न चाहन्छु, अब हामी चुप लाग्न सक्दैनौँ। साँच्चै नै यो यस्तो अन्याय र अत्याचार गरिन्छ भने हामीलाई थाहा छ बेसरी, जहाँ दमन हुन्छ, अन्याय अत्याचार हुन्छ, त्यहाँ आवाज बुलन्द हुन्छ, जहाँ आवाज बुलन्द हुन्छ त्यहाँ विस्फोट हुन्छ। अब अन्तिम घडीमा पुगेको छ। त्यस कारणले हामी सहीको कुरालाई मात्रै साथ दिउँ, गलत कुरालाई साथ नदिउँ। र जे होस् अब चाहिँ यो काण्डलाई अलिकति हामीले चाहिँ मनन गर्नैपर्छ। यस विषयलाई आज धेरै दलित नेताहरू र धेरै अग्रणीय व्यक्तित्वहरू चुप लागेको अवस्था छ होला। मलाई पनि केही नबोलौँ जस्तो लाग्थ्यो, तर यो मन मान्दैन, अलिकति काउजाउँ लाग्यो, यसो बोलिहालेँ, तर म भाइरल हुनलाई पनि होइन। त्यस कारणले जस ठिक छ, हामी दलित जाति होइन, हामी समुदाय हो। अब समुदाय भन्नुपर्छ हामीले। हामीले दलित कामी जाति रे, दमाई जाति रे, सार्की जाति रे, कोरे जाति रे, चेमे जाति रे, मुसहर जाति रे, यस्तो भन्नु हुँदैन क्या। हामी दलित समुदाय, यो देशमा रहेका सम्पूर्ण दलितहरू समुदाय हो। हामी समुदाय एक जबसम्म एक दिक्का हुँदैनौँ, हामी बिचमा रहेका अन्य अत्याचारहरू अन्त्य पनि गर्न सक्दैनौँ। त्यस कारणले त्यो अन्त्य गर्नको लागि पहिले सुरुमा हामी एक दिक्का हुनुपर्छ, अनि मात्रै हामी हाम्रा आवाजहरूलाई बुलन्द गर्न सक्छौँ र सही कुरालाई अगाडि लान सक्छौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु। अन्तमा यो देशको चौथो अङ्ग मिडियाकर्मी आदरणीय व्यक्तित्वहरूलाई पनि म नमन गर्न चाहन्छु। यहाँहरूकोले लुकेका कुराहरूलाई आवाज बुलन्द गर्नुहुन्छ, नदेखेका कुराहरूलाई तपाईँहरूले देखाइदिनुहुन्छ। यस विषयलाई पनि कोही कसैबाट पनि अतिरञ्जित नगरियोस्, सही कुरालाई गरौँ। आज एउटा पक्षले सङ्घर्ष गर्ने, फेरि अर्को पक्ष चुप लागेर हामी अन्यायमा पऱ्यौँ, अर्को पक्षले सङ्घर्ष गर्ने, यो कार्यलाई त्यति नगरौँ। किनभने सही कुरा के हो त होइन? टेलिफोन संवादको कुरा हेर्दाखेरि त्यति साह्रै दमन कार्य जस्तो पनि देखिन्न, त्यति साह्रै नराम्रो पनि देखिरहेको छैन। तर एउटै शब्दले अलिकति त्यहाँनिर प्र्योल्न गएको छ। त्यो शब्दलाई पनि रूपा बहिनी सरस्वती प्रधान बिचको संवाद के हो त भन्ने विषयलाई हेर्नुपर्छ। अनि मात्रै कसैलाई बोल्न पाए, कसैलाई गर्न पाए भनेर थिचोमिचो पनि गर्नु हुँदैन। म यस कार्यप्रति सचेत छु र अरूलाई पनि सचेत रहनु भन्दै म नरेन्द्र दर्जी यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद, नमस्कार।